यो बहुदलीय व्यवस्था संसदमा भयो, तर त्योभन्दा पनि बढी बहुदलीय व्यवस्था त सङ्घहरूमा छ। भने एउटालाई के भन्यो भने अर्को त्यसमा पनि के अलमल भयो भने तपाईँको मान्यजीको सम्बोधन गर्दै थिएँ मैले, अनि त्यो गर्न खोज्यो भनेदेखि अब मुद्दा हालिदिनेदेखि लिएर सबै चिज रहेछ। यो 60 करिब 2 महिना जति भयो हामीले यो जिम्मेवारी लिएको। मैले त नेपालको राजनीतिक ब्रह्माण्ड नै देखे जस्तो भएको छ कि त्यहाँ। अब कराते कुस्तीकाहरू आउने, म ठिक भन्ने, अर्कोले होइन त्यो ठिक होइन म ठिक भन्ने, सो त्यहाँ कुरा गर्दाखेरि फेरि दबाब पनि सबै चिज। तर म अझ पनि आशावादी के छु भन्दा यहाँ आज तपाईँहरूकै कुराहरू सुन्दाखेरि गर्न सकिन्छ कि भन्ने आशा चाहिँ छ, तर हामी इमान्दार पनि हुनुपर्छ होइन। त्यो भने आज म यहाँ छु, भोलि यहीँ मध्येको कोही यहाँ पनि हुन सक्ला, के फरक परिरहेको छ र त्यो त। तर त्यसमा आज मैले अलिकता राम्रो बनाएर अगाडि बढ्ने भन्नेमा म चाहिँ विश्वस्त छु। अब त्यहाँको पार्टमा म मान्य देवेन्द्र पौडेलको पार्टबाट छु। के भयो रंगशाला भन्नुभयो, समय सापेक्ष भएन। किन भन्दा संसार कहाँ पुगिसक्यो र हामी अझ पनि दशरथ रंगशालामा निर्भर गरिरहेछौँ भने क्या। अनि विकसित मुलुकहरूले हामीलाई कस्तो खालको लाभ दिन्छ भन्दाखेरि उसका अत्याधुनिक बनेको रंगशालाको मापदण्ड हामीले पालना गर्नुपर्ने भनिदिन्छ हो। यहाँ हामी म के फेरि यसमा म बहस गर्दिनँ भन्दा भित्र व्यथिति नभएको कुराको म बहस गर्दिनँ क्या, तर त्यो लादेको कुराहरूलाई अब हामीले कसरी सम्बोधन गर्ने त भन्ने कुरामा पनि हामी जान सक्नुपर्छ। अब त्यो बेलामा भएको रंगशाला अहिले पनि एउटा वैकल्पिक रंगशाला हामीले 30औँ वर्षमा, प्रजातन्त्र आएको 30औँ वर्षमा बनाउन सकेका छैनौँ, भएकोलाई बचाउन पनि सकेका छैनौँ क्या। अब त नयाँ बनाउने कि भएकोलाई संरक्षण गर्ने भन्ने पनि ठुलो प्रश्न चिन्ह छ। बनाउँदै जाने संरक्षण नगर्ने हो कि? जस्तै पोखराको रंगशाला जहाँ 9 राष्ट्रिय खेलकुद भयो, अहिले नै त्यहाँ तपाईँको मर्मत सम्भारको लागि बजेट चाहिँ नौ त्यस्तो भएको छ होइन। बनाउँदै जाने अनि बिग्रिँदै जाने भयो त देशको पैसा त त्यहाँ मैले पुवालै पुवाल रहेछ भन्न खोजेँ क्या। सो त्यसमा हामीले के गर्ने, प्रविधि धेरै अगाडि बढिसकेको छ, हामी अहिले पनि त्यसमा यो मन्त्रालय योभन्दा तल जानै बाँकी छैन, जे गरे पनि अब राम्रै हुन्छ कि। रंगशालामा घाँस उम्रे पनि राम्रै हुन्छ, बत्ती बले पनि, योभन्दा तल जान बाँकी नै छैन यो मन्त्रालय हो। सो यो तपाईँ हामी सबैको एउटा सामूहिक उपलब्धि नै हुनेछ, जे गरे पनि राम्रो हुन्छ। खेलाडी अमेरिका खेल्न गए पनि राम्रै भएको छ, जुन व्यथितिहरू भएको छ त्यसलाई अलिकति नीतिगत रूपमा सम्बोधन गरेर राम्रै भएको छ होइन। सो यसमा नराम्रो बाँकी नै छैन, म योभन्दा नराम्रो हुन बाँकी नै छैन कि यो मन्त्रालयमा है। सो त्यो हजुरले भन्नुभएको अवसरलाई चाहिँ म आत्मसात पनि गर्छु। रंगशालामा चाहिँ गैर खेलकुदलाई चाहिँ रोक्नै पर्छ। यसमा आज म अब यो भनेर मैले कोही प्रति पनि आग्रह पूर्वाग्रह राखेन। राजनीतिक कार्यक्रम बन्द, गैर खेलकुदका कार्यक्रम कन्सर्टदेखि लिएर यताउताहरू पनि बन्द। यसमा हामी सब एक ढिक्का बनाउँ। रंगशाला प्रयोग कार्यविधिमा बरु हाम्रो बोर्डबाट पास भएपछि समितिको एउटा सुझावको लागि पनि हामी आउँला, त्यसमा तपाईँहरूको सहयोग नभइकन यो सम्भव छैन। सो रंगशाला अहिले अलिकति माथि आएको छ, स्ट्रक्चर पनि तपाईँले हेर्नु भने त्यो 72 सालको भुइँचालोपछि त्यो लोड बेरिङहरूको कुरालाई अलिकति घटाएर कामहरू भएको छ। सो गैर खेलकुदलाई चाहिँ त्यहाँ रंगशालामा चाहिँ रोक्ने। अब कति मान्छेहरूले कस्तो कुरा गरिदिन्छ भन्दा रंगशाला हामीलाई पनि खेल्न दिए, लोकललाई पनि, राष्ट्रिय स्तरको खेल हुने ठाउँमा अब त्यो लगेर खेलाउन मिल्छ मिल्दैन, अब यो त समितिले पनि हामीलाई निर्देशन गर्नुपर्छ। दशरथ रंगशालामा मान्यज्यूले भन्नुभयो एउटा कुरा एकदम महत्त्वपूर्ण, त्यो हामीले छुट्याइरहेको छौँ। यसको विकल्प खोज्नै पर्ने बेला किन पनि भएको छ भन्दा त्यहाँ खेल भयो कि काठमाडौँ ठप्पै हुन्छ ट्राफिक जामले गर्दाखेरि, काठमाडौँवासीहरू यसले आक्रोशित हुन थालेका छन्। त्यसले गर्दा यसको विकल्प बरु यहाँबाट बाहिर लगाउन, विकास नदेखेका जिल्लाहरूमा लगाउन यसलाई। योपालि हामीले एउटा प्रिन्सिपलमा काम गरेका छौँ सभापतिज्यू, केमा भन्दाखेरि उपत्यकाभन्दा बाहिरलाई चाहिँ पूर्वाधारमा हामीले प्राथमिकतामा राखेका छौँ।